इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो। बुहारी, काले कहाँ गयो?
किन र बुवा?
लुगा मैलो थियो, अब तिमीलाई यस्तो बेला धोइदेऊ भन्न पनि मिलेन। काले कहाँ छ? त्यसले धोइदिन्छ कि भनेर खोजे, कहाँ छ त्यो?
बुवाले हिजै भन्नुभएको होइन, बारीतिर गएर घाँसपात यसो उखेल्नु भनेर, हो त्यहीँ जानु भएको छ।
बल्ल बुद्धि आएछ। आउनु पनि के नआओस्, अब छोरोको बाउ हुन लागिसक्यो, यतिखेर बुद्धि आएन भने त कहिले आउँछ? बरु म आफै धुन्छु। अनि साबुन चाहिँ कहाँ छ नि?
बुवा, साबुन त सकिया छ।
ल म पसल गएर साबुन लिएर आउँछु, तिमी यहीँ बसेर आराम गर है।
हुन्छ बुवा।
ल्याउनु त सुत्केरीलाई चाहिने सामान पनि अहिले ल्याएर राख्न पाए हुन्थ्यो। ल म सामान किनमेल गर्न गएँ, तिमी यहाँ घरमा आराम गरेर बस्नु है।
बुवा सुत्केरीको लागि सामान लिन गइसके, के चाहिँ गर्ने होला त?
ओइ घाँस खाने, होइन कहाँ गएर आएको त?
काँधमा कोदालो बोकेर हिँडे मान्छे कहाँ गएर आएको तपाईँलाई थाहा हुँदैन? बारीमा काम गरेर आएको नि।
अनि अहिले काली कहाँ छ त?
त्यस्ती दुई जिउकी मान्छेलाई काममा लगाउँदा पाप लाग्दैन? समाजले के भन्छ? घरमा सुतेर बसेकी छ नि, अब हिँडडुल गर्न गाह्रो हुन्छ, त्यही भएर आराम गरेर बसेकी छ।
ए आराम गर्दै हो?
अँ, आराम गर्दै।
मजाले आराम गर्दै होला है, राम्रैसँग आराम गरेर रहेछ नि त।
के भयो?
ओ ए काले, तेरो बुढीले साँच्चीकै बच्चा पाउन लाग्यो हो त भने?
ए बुढो भएर पनि के बच्चा जस्तो कुरा गरे? बच्चा पाउने कुरा पनि ख्याल ख्याल र साँच्ची हुन्छ। एकाली यस्तो बेलामा हिँडडुल गर्नु हुँदैन, घरमै आराम गरेर बस भने होइन तँलाई मैले। यसरी हिँड्दाखेरि पेटमा भएको बच्चालाई असर गर्छ नि।
खसीको कलेजो लाग्यो अनि किन्न जान लाग्यो।
बालाई भनेको भए बाले ल्याइदिइहाल्नुहुन्थ्यो नि।
बालाई भन्नै बिर्सेछु नि त, बा त सुत्केरीको सामान किन्न जानु भएको छ नि त।
अब महिना लगाइसक्यो, ल्याउनु परिगयो नि। ल ल घर हिँड, यसरी त उफ्रिँदै हिँडेको बाले थाहा पाउनु भयो भने मलाई मार्छन्। हिँड।
होइन महिना लाग्यो भनिया छ, बुढी सुडी केही छैन, अनि के गर्न लागि घाँस खानेहरूले?
के गर्नु लाग्यो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, तँ चुप लाएर बस।
त्यही चुप लागेर बस्नाले एक रोपनी जग्गा बेचेर खायो, बस्दिनँ म चुप लागेर। खोइ यहाँले लाल पूर्जा।
अरे कस्तो कुरा नबुझ्दा भने तैँले जग्गा बेच्न जान हो र? कर तिर्न जान के कर? अहिले यो चाराना कर तिरेन भने पछि दुवाना जग्गा बेच्दा पनि यो चाराना निखन्न सकिँदैन क्या।
तिमीले तिर्नु पर्दैन, मै तिर्छु।
तै त्यसै भन्छस् भने त ठिकै छ नि। अब त हेर मखमली, मेरो पनि बुद्धि पलाइसक्यो, अब त म राम्रो राम्रो काम गरेर हिँड्छु नि, बुझिस्?
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि कहिले सिधा हुँदैन भने जस्तै तिम्रो बुद्धि पनि कहिले आउँदैन। सुध्रिन्छु भनेको कति भइसक्यो?
हो त यस्तै बाङ्गो बाङ्गो कुरा गर्छस् र पो नखाउँ भने पनि खाउँ खाउँ लाएर आउँछ।
अब त माया गरेर यसो खानु हुन्न बुढा भनेर माया गरेर सम्झायो भने पो खान मन लाग्दैन। तेरो यस्तो बाङ्गा कुरा बाउडा बाउडा सुन्दा त नखाउँ भने नि खाउँ खाउँ लगाएर आउँछ, बुझिस्?
नखानुस् भनेर धेरैचोटि सम्झाए, कहिले मेरो कुरा मान्नुभयो?
तैँले पनि त मेरो कुरा मानिनस् नि।
होइन, तिम्रो कुरा के मानिन?
एउटा छोरो पाइदिएन भन्दा कहिले मानिस्? ले एउटा छोरो पाइदिए भनेर छक्क पर्छ, तैँले हात्ती घोडा पाइदिए भने हो र?
ल ल, कहाँ जाने हो, जाऊ।
ल भयो त, अब एउटा छोरो पाइदिए भने कहाँ जाने हो, गए हुन्छ अरे। ल ल भयो त, अब त्यसरी पनि छोरो पाइन्छ त? त्यो अस्ति बिहा गरेर कालेको उहाँ छोराछोरी हुने भइसक्यो, आफ्नो त कहिले कहिले के तालकी मान्छे रहेछ।
ओहो भूतनाथ दाई, कहाँ त पुगेर आउनुभयो? झोला त निकै ठुलो ल्याउनु भएको छ त, के ल्याउनु भयो?
अब सुत्केरी हुने महिना नजिक आउनु लाग्यो, त्यही भएर यो ज्वानो सानो खात्रा खुत्रुक लिएर आएको नि।
होइन भूतनाथ दाई, बुहारी सुत्केरी हुने महिना त आइसक्यो भन्नुहुन्छ, पेट त जस्ताको तस्तै छ अरे नि त।
यो सब हल्ला फिजाको त्यो घाँस खाने बुढोले। अब कसैको पेट सानो हुन्छ, कसैको पेट ठुलो हुन्छ।
महिना पुगिसकेपछि त सबैको पेट ठुलै हुन्छ क्या भूतनाथ दाई।
हे भगवान, बच्चा सानो होला नि त।
ल जेसुकै भन्नुहोस्, मैले त सुनेको कुरा भन्ने हो क्या अरे, यसो भन्यो भनेर नरिसाउनुहोस् नि फेरि।
तपाईँसँग किन रिसाउनु? यो नचाहिँदो कुरो हल्ला गर्ने त्यो घाँस खाने बुढासँग पो रिस उठाएछ त। अब केही छैन, एक महिनाभित्र मेरो बुहारीले अँगालोभरिको छोरो पाएपछि त्यो बुढाको मुख टालिहाल्छ नि।
लु लु, तपाईँले भनेको कुरा पुगोस्, तपाईँलाई अग्रिम बधाई छ।
हे भगवान, जसलाई नभेटौँ भनेको त्यसलाई भेटेर मरिया।
ए ल्या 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 ल्या, अनि यो घाँस खाने बुढा देखेर पनि किन नदेखे जस्तो गरी हिँडेका? ए भूतनाथजी, भूतनाथजी, ऐ घाँस खाने बुढा देखे पनि नदेखे जस्तो गरी किन नबोली हिँड्या?
किन तपाईँसँग बोल्नै पर्छ भन्ने छ र? तपाईँ नै होइन, फल्नाको बुहारीको पेट यस्तो छ उस्तो छ भन्ने।
मैले कसैलाई केही भनेको छैन। अब तपाईँको बुहारीको पेट सानै छ त मैले भनिरहनु पर्छ, त्यत्तिकै हल्ला भइहाल्छ नि।
अबको एक महिनाभित्रमा तपाईँको मुख ट्याप्प बन्द हुन्छ, बुझ्नुभयो?
आमै, द्वितीयको सरकारले फुर्ती लाए जस्तो फुर्ती लाए त घाँस खाने बुढाले।
के नबोली के सोचेर बस्या?
के सोच्नु नि, अबको महिना दिनमा कुन चाहिँ पार्टीमा गएर बस्ने होला भनेर सोचे।
यत्रो घर हुँदा हुँदै किन पार्टीमा बस्नु पर्यो?
एक न एक दिन यो कुरा बाले थाहा पाइहाल्छन्, अनि तँलाई र मलाई घरमा बाले बस्न दिन्छन्। यत्रो समय दुई जिउकी छु भनेर बसेर खाकी बेलैमा बाले निकालिदिन्छन्। छेर्नी भइस काली, छेर्नी भइस तैँले।
मेरो इच्छाले मात्रै यस्तो गरेको हो र तपाईँले उचालेर यस्तो गरेको हो भनेर बुवालाई भनिदिन्छु भन।
अहिले आएर मलाई दोष लाउँछेस्? काम गर्न गाह्रोले दुई जिउकी छु भन्ने त अहिले चाहिँ मैले उचाले भन्छेस्?
अब के गर्ने भन्नुहोस् न त।
अब केही न केही उपाय लाएर त बच्नु परिहाल्यो अरे काली। बाले थाहा पायो भने चट्ट पारेर काटिहाल्छन्।
दुवैजनालाई काट्छन्?
म त छोरो हो, माया पलाएर नकाट्न पनि सक्छन्। त त अर्का छोरी परिस्, तँलाई त नकाटी छोड्दैनन्।
दुई जिउकी बुहारीलाई काट्छन् भने।
चुप लाग, कहाँ छेस् त दुई जिउकी? दुई जिउकी भयो कि भयो, तेरो पेट यस्तो हुन्छ, अघि प्रेमनाथ बाले समेत भने।
उल्टो।
सुल्टो। यो टोलको मान्छे देखेर अचम्म लाग्छ बा, अर्का बुहारीको पेट ठुलो होस् कि सानो होस्, किन चासो राख्नु पर्यो भने? अब देशको बारेमा चासो राख्नु, मेलम्चीको पानी आएन भनेर चासो राख्नु, देशको विकासमा चासो।
एक्लै बोल्दै हुनुहुन्छ त के भयो भूतनाथ दाइ?
के पो भन्नु, यो टोलको मान्छे देखेर अचम्मै लाग्यो।
के गरेर यो टोलका मान्छेले?
गरेका त त्यस्तो केही छैनन्, तर तपाईँको बुहारीको पेट यत्रो छ यत्रो छ भने किन चासो राखेर बस्नु पर्यो भने?
चासो राख्नुपर्ने कुरा परेपछि चासो त राखिहाल्छन् नि भूतनाथ दाइ। महिना लाग्या पेट खान नपाएर मर्न लाग्या बाख्राको जस्तो हुन्छ, तपाईँ आफै विचार गर्नुहोस् त। यहाँ कुरो गहिरो छ भूतनाथ दाइ, कतै तपाईँको बुहारीले तपाईँलाई उल्लु बनाउन लाग्या त होइन?
हे भगवान, मलाई त्यसरी झुकाउनु पर्ने कारणै छैन।
नझुक्याएको भए पेट खोइ त, तपाईँको बुहारीको पेट कहिले हेर्नु भएको छ तपाईँले? महिना लाग्या मान्छे आँगनमा उफ्रेर बस्छ?
को आँगनमा उफ्रेर बस्यो भने?
म अहिले तपाईँको घरमा गएर आएको, तपाईँको बुहारी आँगनमा उफ्रेर बसेका थिइन्। महिना लाग्या मान्छे आँगनमा उफ्रेर बस्छ? ल विचार गर्नुहोस् है भूतनाथ दाई, देखेको कुरा गरेकी हुँ, नरिसाउनु होला।
होइन, सबैको मुखबाट एउटै कुरा छ त। कतै मलाई बुहारीले झुकाएको त होइन, तर मलाई झुकाएको रहेछ भने मैले जानेको छु। काले, ए काले, बुहारी, ए काले। हेर, अनावश्यक मेरो बुहारीलाई शङ्का गरेका।
कसले के शङ्का गर्यो बा?
कसले गर्नु नि, टोलभरिका सबै मान्छेले शङ्का गरेका छन्। तेरो बुहारीले पाउने छु भनेर नाटक गरे कि भन्दैछन्।
ती शङ्का गर्नेहरूलाई चाहिँ घोक्र्याएर मेरो पेट देखाउन ल्याउनुहोस् न, अनि थाहा पाउँछ नाटक गरे हो कि के गरे हो।
पख न, तिनीहरूलाई के गर्नुपर्छ मलाई थाहा छँदैछ नि।
अनि त्यो झोलामा के ल्याएको बा?
के ल्याउनु नि, सुत्केरीलाई चाहिने सामान ल्याएको नि।
सुत्केरी हुन महिना दिन बाँकी छ, किन सामान ल्याउनु भएको बुवा? बरु आफूलाई कस्तो खसीको मासु खान मन लागेको थियो,
मासु पनि ल्याइदिएको छु, अहिले खाने कि भरे खाने?
अहिले नै खाने बुवा।
ल यो सामान राख, अनि यहाँ मासु छ त्यो पकाएर बुहारीलाई खुवा, म एकछिन बाहिर गएर आउँछु है।
हुन्छ हुन्छ। देखिस् काली, यति आइडिया नलागेको भए आजै हाम्रो पार्टीको बास हुने रहेछ।
अब पछिको कुरा पछिलाई नै छोडिदिउँ, पछि नै थाहा हुन्छ। अहिले चाहिँ मासु पकाएर दिइहालौँ न।
ए हुन्छ हुन्छ, हिँड। हिँड्ने।
ए प्रेमनाथजी, ए प्रेमनाथजी,
अरे यो घाँस खाने बुढा हरियो सागपात खाँदैन कि क्या हो? यो हरियो सागपात अलि खानु पर्यो के?
यो हरियो सागपातको कुरा छोड्नुहोस्, तपाईँ पहिला मेरो घर हिँड्नुहोस्।
ल्या, तपाईँको घर किन जाने म?
पहिला मेरो घर त हिँड्नुहोस्,
ल्या, अनि के काम छ तपाईँको घरमा? खालि हिँड हिँड भनेर मात्र हुन्छ?
काम छ हिँड्नुहोस् न भने। तपाईँले मेरो बुहारीको पेट छैन भने होइन, ल हिँड्नुहोस्, हेर्नको लागि कत्रो छ देखाइदिन्छु म।
तपाईँको बुहारीको पेट बढोस् कि घटोस् मैले किन हेर्न जानु पर्यो? तपाईँको बुहारीको पेट मैले हेर्ने हो? डाक्टरलाई देखाउनुहोस् न।
अनि त्यसै नचाहिँ त हल्ला गरेर हिँड्ने?
होइन, कसले हल्ला गर्यो भने ए घाँस खाने, मैले कसैलाई केही भनेको छैन।
तपाईँले हल्ला गरेको।
मैले कसैले हल्ला गर्नु पर्दैन, जत्रो पेट छ त्यत्रै भने। अघि सानै देखाएको थिएँ, सानै छ भने हो।
अब सानो छ कि ठुलो छ अब गएर हेरेपछि थाहा हुन्छ, हिँड्नुहोस्।
ल्या, के कुरा गरे हो? तपाईँको बुहारीको पेट सानो होस् कि ठुलो होस् मलाई के मतलब? कति कराइराख्या?
ठुलो छ त्यही देखाउनको लागि हिँड्नुहोस् भने।
के गरे यो घाँस खाने?
हिँड्नुहोस्।
के गरे यो घाँस खाने?
ए हेर्नुहोस्,
होइन, के अचम्म हो यो? यिनको पेट हो कि बेलुन हो? अघिसम्म केही थिएन, अनि यस्तो कसरी?
अब त विश्वास भयो होला नि यसरी देखेर।
खै के विश्वास गर्नु के विश्वास नगर्नु? होइन, अघिसम्म केही थिएन, एक्कासी तरकारीको भाउ बढे जस्तो वात्त बढ्यो त।
ए बा, अस्पताल लैजानु पर्ने के गर्ने होला त?
किन बेता लागिसक्यो र?
कहाँ व्यथा लाग्नु, अब डाक्टरले कहिले डेट दिन्छ, अस्पताल लानु परेन?
ल ल ल लैजा,
लैजा मात्र भनेर हुन्छ, पैसा आएन।
यहाँ आइज नि त। कति चाहियो भन्?
10,000 जति दिनु न।
10,000। अब यहाँ पैसा गने देखेर डरलान् भने डर भयो। ल यो 20,000 लैजा, हस्पिटल जाँदैछस्, के कसो पर्छ।
त्यो च्यात्तेला ल।
अब त विश्वास भयो होला नि।
होइन, अझै शङ्का छ कसरी वात्त पेट बढ्यो।
अब कसरी बढ्यो किन बढ्यो भन्ने चाहिँ अब छिटै थाहा पाउँछु। अहिले चाहिँ यसरी घुम अनि जाऊ।
होइन, अझै शङ्का छ कसरी पेट बढ्यो।
कसरी पेट बढ्यो?
अरे यो आइमेको जात पनि अचम्मकै हुँदो रहेछ। अर्काको पेट सानो होस् कि ठुलो होस् तिमीलाई किन चासो चाहियो?
महिना लाग्या पेट सानो हुँदा कुरा त जसले पनि गरिहाल्छ नि।
अरूको पेट सानो होस् कि ठुलो होस् त्यतातिर कुरा छोडिदेऊ, तिम्रो पेट चाहिँ ठुलो कहिले हुने हो त्यता चाहिँ विचार गर।
छ्या, यस्तो कुरा गर्न अप्ठ्यारो लाग्दैन हजुरलाई? प्रहरीले सुन्यो भने के भन्लान्?
अब के भन्नु नि, साहबले सन्तानको रहर भएछ भन्लान्, अरू के भन्लान् नि?
म एकछिन बाहिर गएर आउँछु।
अरे कति ब्यागको कुकुर हिँडेको थियो, लखर लखर हिँडिराख्नु पर्यो भने चोबा लाएर यहीँ अफिसमा बसी हुँदैन।
कति हो थानामा बसिराख्नु, एउटा कोठा लिम भन्दा मान्ने होइन।
ऊ ऊ ऊ यताउति कुरा गर्यो, फेरि कोठैकै कुरा छ।
ल ल पाडु, म एकछिन गएँ।
अरे यसको आँखा झिम्क्याइले पनि नै भन्नै सक्दिनँ, के गर्नु?
बुझिस् काली, अब यो पैसाले हामीले रमाइलो गर्नुपर्छ।
गर्नुपर्छ। ल नाचौँ।
यही खुसीले हामी नाचौँ। सालको पत्ता
टपरी हुने बराइ नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बराइ नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ।
तिम्रो माया कति छ।
होइन, के गरे यो तिमीहरूले?
खुसियालीमा नाच्या।
होइन, अघिसम्म तिम्रो पेट सेट केही पनि थिएन त, एक्कासी कसरी यत्रो पेट भयो?
हेर्नुहोस्, नेपालमा जे चिज पनि एक्कासी हुन्छ। हिजो बजारमा तरकारीको भाउ कति थियो, आज कति छ, ल भन्नुहोस् त। होइन काली?
हो नि, अब अघि तपाईँले याद नगरे मात्रै हो। मेरो पेट त अघि पनि यत्रै थियो, अहिले पनि यत्रै छ। अब झन् नानी पाउने समय आएपछि त वात्त पेट अगाडि आइहाल्छ।
ल ल यो कुरा छोड, तिमीहरू कहाँ जान लाग्या नि?
हामी अस्पताल जान लाग्यो। हिँड काली जाउँ।
के हो के हो, कुरै बुझ्न गाह्रो छ।
अबको एक महिनामा कि म बौलाउँछु कि ती भूतनाथ बुढा बौलाउँछन् घाँस खाने।
के हो बुवा, को बौलाउँछ भने?
कि ती बुढा बौलाउँछन् कि म बौलाउँछु।
किन के भएर?
एकछिन अगाडि भेट्दासम्म कालीको पेट बाबा रामदेवको जस्तो थियो, अहिले 81 कसरी बढ्यो भने?
या बुवा पनि कालीको पेट बढोस् कि घटोस्, कालीको पेटको पछि किन लाग्नुहुन्छ तपाईँ?
ए घाँस खाने म कहाँ कालीको पेटको पछि दौड्या हो र भने? अब एकछिन अगाडिसम्म सुक्या पेट एकैचोटि बेलुन फुक्या जस्तो कसरी फुक्यो भने के?
या पाउने छ भन्दा पेट त बढिहाल्छ नि, अब त्यस्तो अचम्म मान्नुपर्ने कुरा के छ र? ल म लाग्यो बुवा।
अनि कहाँ जान लाग्या त?
ल अब जग्गा कारोबार गर्ने मान्छे कहाँ जान्छ? जग्गा देखाउन जान लाग्यो नि।
जग्गा देखाउन जान लाग्या होइन, त्यो बालुवाटारको जग्गामा तेरो नाम पनि मुछिएको छ अरे हो।
या बुवा पनि त्यो मुछेर केही फरक पर्दैन, त्यस्ता काण्ड त त्यसै सेलाएर जान्छ बुवा।
जान्छ त्यत्तिकै सेलाएर। अब त्यसमा त झन् यो काण्ड छ नि, झन् उग्रो रूप लिएला जस्तो छ अरे।
या बुवा पनि उग्र सुग्र केही रूप लिँदैन, त्यस्ता ठुल्ठुला काण्ड सेलाएर गए। अब सुन्नुहोस् न, त्यो सुन काण्ड वाइट बडी त सेलाएर गयो भने यस्ता काण्ड त त्यसै सेलाएर जान्छ बुवा। ल म लागेँ।
होइन यो खत्रै मान्छे भन्छ कि क्या हो?
उल्टो
सुल्टो। के गर्ने, लुगा पनि आफैले धुनु परेको छ, तर ठिकै छ, केही छैन। अरे यहाँ मैले झुन्डाको हो, कमिज सुरुवाल चाहिँ कहाँ गयो?
काले, मलाई हिँड्नै कस्तो अप्ठ्यारो भइसक्यो, निकालेर फ्यालिदिउँ।
कहाँ फाल्ने कुरा गरे कि? उसै त उहाँ टोलभरिका मान्छेले पेट सानो भयो भनेर शङ्का गरिरहेछन्।
हिँड्नै अप्ठ्यारो भयो क्या।
नक्कली पेटमै त तँलाई यस्तो गाह्रो भयो, सक्कली पेटै भएको भए झन् तँलाई कति गाह्रो हुन्थ्यो होला त, है काली?
आ मलाई धेरै अप्ठ्यारो भयो, म झिकेर फ्यालिदिन्छु है।
लुगा फ्यालेर त्यही सुक्या पेट लिएर घर जान्छस् भरे?
अहिले यो यहीँ फ्यालिदिउँला, भरे घर जाने बेलामा सल्कुचेर जाँदा भइहाल्छ नि।
अब फाल्ने भए उतै झाडीतिर फाल्दैन त। ल बाको कमिज सुरुवाल पो कुचिछ, यो चाहिँ झाडीतिर फाल्दे।
फ्यालिदिउँ?
फालिदिइहाल्न।
ए को यो गनुनी सुरुवाल मेरो मुखमा फाल्ने? हँ को?
अँ तिमी चाहिँ के गर्न लाग्या त्यहाँ?
के गर्नु, सु गर्न लागेको थिएँ।
यस्तासँग के कुरा गर्नु, हिँड्काली जाउँ।
पख, तिमीहरूलाई मेरो मुखमा यो गनुनी सुरुवाल हानेको तिमीहरूको बाउले नभन्ने कहाँ छोड्छु म? अर्काले उ गर्न लागेको ठाउँमा गनाउने सुरुवाल फाल्छ?
के भन्नु, कसलाई के भन्ने भन्ने। घरमा झुन्डा राखेको लुगा बेपत्ता हुन थाल्यो। कसले लग्यो, कहाँ लग्यो, किन लग्यो?
विदेशीले अनुदान देला र देश चलाउला भनेर सरकार टुवा पर्या जस्तो हो। मलाई देखेर तपाईँ किन टुवा पर्या भुटा दाइ?
फक्क
जडिया बिहान बिहानै रक्सी धोकर्यो त बिग्रिनु त बिग्रिस बिग्रिस। अब यहाँ राखेको लुगा पनि चोरेर लाउने भएछ होइन?
कसको लुगा चोरे मैले? त्यसै झुट्टा आरोप लाउनु पाइन्छ?
ए बत्ता गराउँछस्, मेरै लुगा चोरेर मेरै घरमा लगाएर आउने त?
होइन, यो बुढा बौलान लाग्यो क्या हो? यो लुगाले तिम्रो छोराबुहारीले हिर्कायो क्या मलाई?
ल मेरै छोराबुहारीले हिर्काए पो भन्छ। अब मैले यहाँ झुन्डा राखेको लुगा अब मेरो छोराबुहारीलाई लिएर गएर तँलाई हिर्काउँछन् के तिनीहरू बौला हो?
हो भने कस्तो मेरो कुरालाई विश्वास नगरे भने हे तेरी
नगर। अब विश्वास गर्नुपर्ने कुरा भए पो विश्वास गर्नु। अब अस्पताल जचाउन गएको बुहारीले अब मेरै लुगाले तँलाई हिर्कायो भन्ने कुरा चाहिँ मैले कसरी विश्वास गर्नु? ए यो मेरो लुगा खोल।
लुगा हो अनि नाङ्गै जान्नु म?
बत्ता कुरो नगर।
बचाओ बचाओ, मेरो इज्जत माथि हात हाल्यो, बचाओ बचाओ।
दिदी एउटा चिसो दिनुहोस् न।
ए तिमी आइसक्यौ?
बल्ल बल्ल फुत्केर आयो नि।
बाउआमाले पनि कहाँ लभ गर्न जा भनेर पठाउँछन् त नि। अब मैले पनि जग्गा देखाउँछु भनेर तिमीलाई भेट्न आएको नि।
ए तिमीहरूको भेटघाट चल्दैछ, ल रमाइलो गर। आफ्नो त यस्तो हालत छ।
अनि यस्तो बेलामा हिँड्दै कहाँ जान लागेको नि?
जचाएर आएको।
जचाएर आए पनि यसरी हिँड्नु नहुने।
ए केही हुँदैन, हिँडकाली जाउँ।
होइन कस्तै आइमे यो गणेशको भुँडी जत्रो पेट लिएर उफ्री उफ्री हिँड्छ। होइन यो साँच्चीकै पाउने हो र?
अनि पाउने नभएको भए जुका परेर त्यत्रो भुँडी भएको त।
ल बस त।
ए काले, डाक्टरले कहिलेको डेट दियो त?
खै बा, बच्चो त यसले राम्रोसँग पाउन सक्दैन रे त।
बच्चो राम्रोसँग पाउन सक्दैन भने पेट चिरेर भए पनि निकाल्ने।
कुरो त्यस्तो होइन क्या बा, अब पेटमा बच्चो गतिलो छैन रे, त्यही भएर माया मार्दै हुन्छ भन्छ डाक्टरले त। के गर्ने बा?
बरु आमा माया मार्न सक्छु, बच्चो माया मार्न सक्दिनँ। को डाक्टरले भनेको? त्यो डाक्टरसँग म आफै कुरा गर्छु।
कामै नलाग्ने बच्चो जन्माएर पनि के गर्नु बुवा, बरु अर्को पाउला नि है।
घरिघरि बच्चा पाउन के तिमी बच्चा पाउने मिसिन हौ? हेर बुहारी, घरिघरि बच्चा पाउँदा आमाको स्वास्थ्य बिग्रिन्छ।
अब स्वास्थ्य बिग्रिन्छ भनेर पनि के गर्नु बुवा, बच्चो नै गतिलो छैन अरे।
कुन डाक्टरले भनेको? त्यो डाक्टर मलाई चिनाइदिनु, म उसँग कुरा गर्छु। अहिले बुहारीलाई माथि लगेर आराम गर ल।
आराम गर्नुपर्छ, हिँड आराम। काम गर्न गाह्राले दुई जुकी भएकी छु भनेर बसेर खाएकी थिइस् नि, अब निकाल्ने भए बाले।
मैले मात्रै खाएकी छु र तपाईँले पनि त खानु भएको छ नि, तपाईँलाई चाहिँ बाँकी राख्नुहुन्छ होला र?
जे भए पनि म आफ्नै छोरो परी, त अर्काकी छोरी परिस्, के बाँकी राख्लान् र? ल यो कुरा छोडिदिउँ, यसबारेमा भोलि सोचौँला। अनि त्यो छोरो छोरो झिकेर राख। त्यो जड्याले बाघको कमिज सुरुवाल कहाँ लगेर फ्याल्दियो होला?
आ त्यो गनाउने सुरुवाल जहाँसुकै फ्यालो चाहिँ। काली खसीको कलेजो खान मन गर्छ बा भन्नुहोस् न।
ल म बालाई भन्छु है त।
ए भगवान, ए तिमीहरू लोग्ने स्वास्नीको कुरो यस्तो, खसीको कलेजो खानु पनि। ल
होइन भाइया, बा होइन,
तिमीहरू यो घरबाट निक्लिहाल तिमीहरू, निक्ले मेरो घरबाट।
कुरो अर्कै हो।
आइन्दा यो घरमा आउने तिमीहरू फर्केर।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर
ए काली, डाक्टरले कहिलेको डेट दियो त?
चिज पनि एक्कासी हुन्छ। हिजो बजारमा तरकारीको भाउ कति थियो, आज कति छ ल भन्नुहोस् त। होइन काली?
हो नि, अब अघि तपाईँले याद नगरे मात्रै हो, मेरो पेट त अघि पनि यत्रै थियो, अहिले पनि यत्रै छ। अब झन् नानी पाउने समय आएपछि त वात्त पेट अगाडि आइहाल्छ, हो कि होइन काले?
हो नि।
परालको अगुल्टो, दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल, तन्दुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो।
ल अनि नाङ्गै जानु म। ल के गरे यो, के गरे?
आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
ल ल ल ल ल, के गरे? आया आया आया।
उल्टो
सुल्टो।